गोर्खामा म बडाहाकिम भएर गएको थिएँ 7 सालमा, 8 साल भन्नु पऱ्यो प्रारम्भिक। उहाँको दाजु त्यहाँ राइटर हुनुहुन्थ्यो र सानो बालकलाई लिएर आउनुभयो र भन्नुभयो यसलाई यहाँ के काममा लगाइदिनु पऱ्यो हजुर भनेर। मैले के यस्तो बालकलाई के जागिर दिने भनेर, मेरो भाइ हो भन्नुभयो। यति फरक थियो उहाँको र उसको उमेरमा। मैले छोरा भन्ठाएको थिएँ। मैले भने भाइ त पढ्नुपर्छ नि, यसले त काम गर्ने होइन अहिले यहाँ भने मैले के काम गर्छ यसले अहिले, बालकै थियो नि। उहाँले भन्नुभयो नेपाली पढ्न खोज्दैन, अङ्ग्रेजी पढ्छु भन्छ, अङ्ग्रेजी कसले पढाउने यसलाई भनेर। मैले भने हेर्नुहोस् अलिअलि अङ्ग्रेजी मैले पढाएको छु, मेरो काम पनि छैन, गोर्खाको बडाहाकिमको काम के हुन्छ र, डुल्न गएँ भने पढे चेष्टा हुन्छ त्यसको, नभए म कहाँ साँझमा पठाइदिनुहोस्, कुरोमा बसेर कुरा गर्छु भने म पढ्नु यसलाई जागिर दिन्न भने। म जागिर नपाएर दुःखी भएर फर्किनु भयो। तर भोलिपल्टै त्यो सानो बालक पढ्ने उद्देश्यले म कहाँ आएँ, पढ्नु पर्छ भनेर। मैले उनलाई अङ्ग्रेजी पढाएँ र नेपाली राम्रै थियो उनको। लक्ष्मण बाबु हेर्दा पनि राम्रो थिए मान्छे अनुहार। वास्तवमा म त राम्रो बालकपट्टि आकर्षित भएको थिएँ। उनीहरूले पछि उनको र मेरो दोस्ती चाहिँ जीवनभरि भयो भने पनि हुन्छ। मैले चिनजान भएदेखि नै उनीहरू म नजिकै छौँ। झन् नजिकै भयो एक दिन उनले मलाई भने अरूलाई आपत्ति नभएदेखि म श्रीमतीसँग टिका लाउँ कि भाइ टिकामा भएर। मलाई के आपत्ति, तिमी सोध उहाँलाई। तर दिदीभाइको सम्बन्ध चाहिँ भन्न सजिलो छ, मेन्टेन गर्न गाह्रो हुन्छ नि भने। होइन म टिका लाउँछु भने। यो कुरा वास्तवमा मेरो वाइफसँग चाहिँ उनको पहिले भइसकेको रहेछ, म टिका लगाएँ। म त उनको भिनाजु जस्तो भएँ, फेरि परिवारकै मान्छे भएँ। यसरी हामीहरू चाहिँ सँगैसँगै बस्यौँ। तर म जन्मेको ठाउँ चाहिँ कोशीको बालुवा थियो, हुर्केको ठाउँ यही नेपालको देश हो, देखिहाल्नु भएको छ, डाँडा काँडा सबै ठाउँमा म घुमेको छु। म केही मन्त्री भएर, केही काङ्ग्रेसको साथ सदस्य भएर घुमेको छु। बडो गाह्रो ठाउँ छ यो ठाउँमा। र गोर्खाका मान्छे धेरै मान्छे बाहिर आए, तर लक्ष्मण बाबुले आफ्नो बाटो आफै समातेका हुन् उनले। म बाटो देखाउने मान्छे पनि होइन वास्तवमा, म उनको साथी चाहिँ हुँ, सहयोगी हुँ। उनी मलाई माया गर्थे, म उनलाई माया गर्थेँ। मैले भने हेर बाबु, अगाडि बढ्नु छ भनेदेखि चाहिँ उद्देश्य सफा राख, के के गर तिमी भनेर, र दुई चार कुरा नगर्नु, अनावश्यक रक्सी नखानु, जुवा नखेल्नु, झुट नबोल्नु र आफूले देखेको बाटोमा हिँड्नु। मैले पनि त्यही गरेँ, उनले पनि त्यही गरे, सायद त्यही हो। म रक्सी खाने बिचमा हुर्केका मान्छे हुँ। काङ्ग्रेसमा बस्दा पनि साथीहरू त्यस्तै थिए, पार्टीमा पनि त्यस्तै थिए, मन्त्रीमा पनि त्यस्तै थिए। मान्छे धेरै मान्छे यो मुलुकमा मन्त्री जुवा खेल्छ, मान्छे रक्सी खाएर ए गरी हिँड्छ बाउलाएर। तर लक्ष्मण बाबुलाई के मन लागेको नि, उनले पनि मैले थाहा पाएकोसम्म थाहा छैन मलाई, रक्सी खाएनन्, जुवा खेलेनन् र आफ्नो बाटो हिँडे पनि।
आफ्नै मनले पढेँ, काठमाडौँ आएँ, बडा मुस्किलले के गरेर पढेँ थाहा छैन मलाई। पढेर गएपछि म काम गर्छु भने, मैले के काम गर्छु भने त के गर्छु भने गोर्खामा थिएँ, चितवनमा आएँ। चितवनमा त्यस्ताका म पनि बाहिरबाट आएको थिएँ, बिहा बनाउन आएको थिएँ र उनको र मेरो त्यहाँ फेरि भेट भयो। त्यहाँ अनेक काम गर्छु भन्छन्, कहिले भट्टी बनाउँछु भन्छ, कहिले के कहिले के गर्छु भन्छन्, सब काम गरेको उनले ठेक्का लिए, ठेक्का लिए। हैरान भए मन्त्री हुने मान्छेहरूसँग। मलाई भन्थ्यो भने कुनै काम गऱ्यो भनेदेखि चाहिँ 75% चाहिँ अर्का दिनुपर्छ, 25%मा काम गर्नुपर्छ भन्थे, नभए त्यो कामै पाइँदैन भन्थे। पछि फेरि बिजुलीको ठेक्का लिएछन् फेरि घर बनाउने भएर। अनि म कुरिममा बस्थेँ। कुरिममा बस्दाखेरि चाहिँ त्यहाँ वरपर आएको देखेँ लक्ष्मण बाबुलाई। तिमी यहाँ किन आएको भए त? उयो डाँडामा रुपियाँ पुग्न सकिन्छ कि भनेर हेर्न आएको भन्थे। मैले अब यत्रो पैसा तिमी कहाँ ल्याउँछु भनेको थिएँ। उनले गरे काम। यस कारणले केही मान्छे यस्ता हुन्छन् जो आफ्नो क्लियर बाटो हिँड्न खोज्छन् र हिँड्छन् पनि। तीमध्ये एउटा लक्ष्मण बाबु पनि हुन्। तर उनीहरू म सँगै जानु पर्थ्यो, उनी धेरै पहिले गए, त्यही माया दुःख छ। तर बिरामी परेर दिल्ली जाँदाखेरि म पुगेँ उनको घरमा। त्यता म उतै बस्थेँ विशालनगरतिर। अनि हिँडेर आएँ, मोटरमा बसेँ। मैले म फर्केर आउँछु चाँडै नै भने। मैले आऊ तिमी अनि कुरा गर्न भने मैले। काठमाडौँ दिल्ली गएँ, फर्केर त आयो, तर उनी आएनन्। उनको के भन्ने अब त्यो जिउ मात्रै आयो, जो उनका परिवारले घाटतिर लगे र यी लीला समाप्त भयो। कसरी आए कसरी गए थाहा छैन मलाई, तर जति जति दिन पनि बसे उनले कामै गरे, के गर्छु नै भन्ठाने। मलाई उनले खै अन्याय थाहा छैन मलाई, गुण लगाए। त उनलाई गाह्रो के थियो भनेदेखि नेपालमा काम गर्न बडो गाह्रो छ भन्थे। गाह्रो त उनीहरूले जान्नु, तर मलाई पनि थाहा छ नेपालमा काम गर्न बडो गाह्रो छ भनेर। त्यस कारणले के के मान्छे त हुन्छन् जो जन्मिन्छन्, आफ्नो जीवनकालभरि काम गर्छन्, जान्छन्। त्यहीँमध्ये एउटा उनी पनि हुन्। आए गए, जति गए जति काम गरे छोडेर गए। खुसीको कुरा छ, परिवारका सबै मेम्बर बडो ज्ञानी छन्, असल छन्, बाबुको बाटोमा हिँडिरहेका छन्। जहाँसम्म मेरो सवाल छ, म आजकल जान्न थिएँ कुनै कुनै पनि आम सभामा, मेरो उमेरले पनि दिँदैन, बोलले पनि दिँदैन। मेरा तमाम बाह्य इन्द्रियहरू कमजोर भएका छन्, भित्री इन्द्रियले मात्रै बाँचेको छु म अहिलेसम्म। त्यस कारणले तपाईँ र मेरो बिचमा धेरै बेर म नबोलौँ, भोक पनि लाग्यो होला होइन, मलाई पनि लागेको छ भोक अलि। यस कारणले अब खानातिर लागौँ हामीहरू। तपाईँहरूसँग बिदा हौँ, धन्यवाद। भेट भयो, धेरै मान्छेसँग भेट भयो, गोर्खाका चितवनका मान्छे भेट भयो, म खुसी छु। र एक दिन जानु नै पर्छ, हामी जाउँला, तर त्योभन्दा पहिले तपाईँहरूसँग भेट भयो, त्यो खुसीको कुरा हो। यस कारण लक्ष्मण बाबुको दिन धेरै लामो भएन, त्यो दुःख चाहिँ मलाई छ, तर न उनी आउने मलाई थाहा थियो, न उनीको जाने दिन थाहा थियो मलाई। यस्तै हो, हामी आउँछौँ जान्छौँ। जीवनकालमा जे जति गरियो त्यही काफी छ। उनले गरे र काफी लामो आयुसम्म सम्झिने कुरा गरे।